व्यक्तिहरू हुनुहुन्छ। निश्चय नै पनि हामीले उहाँहरूलाई आफ्नो संस्कार संस्कृति भुल्नु हुँदैन है भनेर उहाँहरूले हामीलाई खबरदारी गर्दै हुनुहुन्छ र म उहाँहरूको नाम पनि वाचन गर्न गइरहेको छु। उहाँहरू हुनुहुन्छ, अग्रस्थानमा हुनुहुन्छ इन्द्रमान इदिङ्गो, त्यसरी नै दोस्रो लाइनमा हुनुहुन्छ सन्तबहादुर इदिङ्गो, त्यसरी नै तेस्रोमा हुनुहुन्छ बलवीर इदिङ्गो, त्यसरी नै हस्तबहादुर इदिङ्गो, त्यसरी नै अङ्कमान लिम्बू इदिङ्गो, त्यसरी नै बालदोत इदिङ्गो र त्यसरी नै अन्तिममा हुनुहुन्छ अम्बरसिंह इदिङ्गो। निश्चय नै पनि यहाँ हेर्ने हो भने हामी याङलुपे टोलमा भने इदिङ्गोको निश्चय नै पनि बाहुल्यता भएको टोल हो। त्यसरी नै यहाँ केलाङमा पनि एकै जात र एकै थरी मात्रै पनि देख्न पाएका छौँ। र म भन्न चाहन्छु, यो टोलमा अन्य जातको पनि बसोबास भने निश्चय नै पनि रहेको छ। उहाँहरूलाई पनि आउनुहोस्, यो हाम्रो संस्कार संस्कृतिलाई बचाउनुपर्छ म भन्न चाहन्छु। त्यसरी नै आगामी दिनमा भने यस क्षेत्रमा राई समुदायको पनि बसोबास रहेको छ, तर हामीले उहाँलाई पूर्व जानकारी नगराएको कारणले पनि उहाँहरूको प्रस्तुति उहाँहरूले झल्काउन सक्नुभएको छैन। यो हाम्रो निश्चय नै पनि कमजोरी रहनेछ। आगामी दिनमा भने हामी साकेलालाई पनि निश्चय नै पनि जोड्ने प्रतिबद्धता हामी आयोजक कमिटीको तर्फबाट भने हामी आगामी दिनमा भने हामी राई समुदायको संस्कार संस्कृति साकेलालाई पनि लिएर आउनेछौँ भन्ने प्रतिबद्धतासहित अहिले भने हामी केलाङलाई मात्रै राख्न सफल भएका छौँ। र यसरी हाम्रो संस्कार संस्कृतिलाई बचाउनुपर्छ, बाँच्नुपर्छ। हाम्रो संस्कार संस्कृति मर्‍यो, मार्‍यौँ भने निश्चय नै पनि हाम्रो अस्तित्व कुनै पनि रहने छैन। तसर्थ आजका युवा पुस्ताहरूलाई पनि म यो पनि अवगत गर्न चाहन्छु। हामीले हेर्दा निकै अनौठो अनि अप्ठ्यारो अनि झन्झटिलो जस्तो पनि देखिएको छ, तर यसको व्याख्या विश्लेषण पनि निश्चय नै पनि गर्न सकिनेवाला छैन। संस्कार संस्कृति भन्ने संस्कृति बिना हामी कुनै पनि हाम्रो जातको अर्थ रहने छैन। त्यसैले अहिलेका युवा युवतीहरू हामीले बुझ्न जरुरी छ र उहाँहरू हाम्रो अग्रज बुवा मम्मीहरूले हामीलाई सिकाइरहनु भएको छ। यो सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि म यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, किनभने यो उहाँहरूले हामीलाई सिकाइरहनु भएको छ, हामीले सिक्नुपर्छ। त्यसैले आगामी कार्यक्रममा पनि हामी राई समुदायलाई पनि भन्न चाहन्छौँ, यो तपाईँहरूको कार्यक्रममा हामी पनि हाम्रो साकेला नृत्य प्रस्तुत गराउन सक्छौँ भन्ने खालको राई समुदायहरू पनि तपाईँहरूको हिम्मत गरेर आउनुहोस्। आफ्नो संस्कृति